सार्वजनिक प्रशासनमा चाहिँ विविधता छ।
हामीले सार्वजनिक सेवा अन्तर्गत आइसकेपछि हाम्रो क्षमता अनुसार, हाम्रो क्वालिटिज अनुसार हामी विभिन्न क्षेत्रमा योगदान दिन सक्छौँ।
तपाईहरुको आफ्नो बुझाइ चाहिँ नेपालको कर्मचारी तन्त्र, ब्युरोक्रेसीको बारेमा के छ?
वास्तवमा दोष अरूलाई लाउन चाहिँ सजिलो खालको वातावरण छ अहिले।
हामी भनेको एउटा नयाँ सोच, नयाँ ऊर्जा बोकेर आएको छौँ।
भ्रष्टाचारको कुराहरू अथवा त्यस्तो कुराहरू चाहिँ अब टोलरेन्स गर्नु हुँदैन, यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हामी जति पनि यहाँ आएका छौँ भ्रष्टाचार गर्ने नियतले चाहिँ यहाँ आएका छैनौँ।
गभर्मेन्ट अफिसहरू छिर्दा चाहिँ साँच्ची नै थिङ्स are changing, त्यो मैले पनि महसुस गरेँ।
पहिले सुनेको भन्दा फरक लाग्छ अहिले।
थिङ्स are different, अब अलिक डिजिटलाइजेसनले गर्दा पनि होला।
खास गरी हाम्रो देशले अलिक प्रगति गरेन, विकास भएन, जस्तो छेउछाउको छिमेकीहरू नै चीन, भारत हेर्दाखेरि उनीहरू निकै प्रगति गर्न थालेको छन् होइन, पश्चिमा मुलुकहरू पहिलेदेखि नै छन्। त्यो अवस्थामा हाम्रो देशको अवस्था के छ, कस्तो छ?
विकास नै नभएको, हुँदै नभएको भन्न चाहिँ मिल्दैन यसलाई। हामीले देख्दाखेरिको अवस्थामा अब हामी नै सानो हुँदाखेरि नै हामी गाडी मेरै कुरा गर्दा गाडी चढ्नलाई काठमाडौँ आउँदाखेरि, गोर्खाबाट काठमाडौँ आउनलाई 12 किलो भन्ने ठाउँ थियो, 13 किलो भन्ने ठाउँ थियो, त्यहाँसम्म हिँडेर जानलाई लगभग 6 घन्टा जति हिँडेर जानु पर्थ्यो।
कहाँबाट आउँदाखेरि?
अब अहिले हो भने त गाउँ गाउँमा प्रत्येक घरमा जस्तो बाइकहरू स्कुटरहरू जाने बाटो छ।
नेपालको तुलनामा चाहिँ नेपाल भर्खरै अब यो मोडलमा प्र्याक्टिस हुँदै गर्दाखेरि चाहिँ अब त्यो एकदम डेभलप कन्ट्रीसँग चाहिँ हाम्रो तुलना हुँदैन कि जस्तो मलाई लाग्छ। हामी चाहिँ एकदमै सुरु फेजमा छौँ।
कति मान्छे छन् कि अहिले इडिबी आफैले भर्दैनन् पनि होइन, किनकि त्यो एउटा छ र उनीहरूले बसेर भन्छन् कि यो देश बिग्रियो भनेर, किनकि त्यहाँ पनि छ नि त, उनीहरूले 200 रुपियाँ तिर्न पाए मेरो छिटो हुन्छ भन्ने उनीहरूको मानसिकतै त्यही छ।